जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? सरकारमै भएका सांसदहरूले, यही सरकारलाई मतदान गरेका मतदाताहरूले पत्याउनुहुन्छ? छातीमा हात राखेर भनौँ त, कुरा धेरै बुझिसकिएछ। सुशासन त तपाईहरूले दिनै सक्नुहुन्न, किनभने तपाईहरू फसिसक्नु भएको छ। तपाईहरूका नीति कस्ता छन्, घोषणापत्रमा के के लेख्नु भएको छ, जनतालाई भाषण गर्दा के के भन्नुहुन्छ तपाईहरूले, मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु। त्यसो भएको हुनाले यो जुन शीर्षक छ, तपाईहरूले जुन सुशासन दिने भन्ने कुरा छ, तपाईहरूलाई यो 7-7 महिनासम्म तपाईहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। तपाईहरूले बुझाउन सक्ने सम्पत्ति के हो, कति छ र तपाईहरूलाई यस्तो बाधा परेछ? तपाईहरूको मर्का मैले बुझ्छु। तपाईहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ। तपाईहरूको हैसियत के छ, तपाईहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु मै छु नि उदाहरण। तपाईँहरूले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईहरू फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। तपाईहरू फसेकै कारणले हामीले त्यति गरेर ल्याएको चाहिँ गणतन्त्र बौद्धको चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन। नेपाललाई छोडेर विदेशमा गएर त्यहाँ सम्पत्ति कमाएर हुनी खानी भइसकेपछि नेपालको नागरिकता पनि छोडेर प्रवासी भएर फेरि उताको त रङरोमन भइहाल्यो। अब नेपालमा फाइदा उठाउन आउनेहरूलाई तपाईहरूले के नीति अपनाउनु भएको छ? उनीहरूलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार त हामीले दिएकै छौँ नि। अनि तपाईहरूले यो विधेयकमा ल्याउनु खोजेको के हो? गैर आवासीय नेपालीहरूलाई तपाईहरूले दिन खोजेको अधिकार के हो? हाम्रा नेपालीहरू जहाँ जहाँ छन् संसारमा छरिएर रहेका, तिनलाई त्यो सुविधा छ? 7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ, ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? हामीले राजनीति गर्छौँ, सम्पत्ति आर्जन गर्छौँ, जुनसुकै हत्कण्डा अपनाएर पनि त्यो हाम्रो निजी हुने, हाम्रा छोराछोरीलाई बन्दोबस्त गर्नुपर्ने त्यो सम्पत्ति। अनि संविधानमा लेखेको चाहिँ समाजवाद हुनु यस्तो हुन्छ? हामीले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनौँ। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो कार्यक्रम चाहिँ साम्राज्यवादीहरूको, पुँजीवादीहरूको कार्यक्रम बोकेर हिँड्ने कुरा गर्ने समाजवादको। छातीमा हात राखेर भन्नुहोस्, यो विधेयकले तपाईँ चाहिँ नेपाली जनताको, नेपाल राष्ट्रको प्रगति गर्दैन। त्यस कारणले यो फिर्ता लिनुपर्छ।
चुनावमा समाजवादको नारा दिई सरकारमा पुगेकाहरूले सार्वजनिक संस्थान र सरकारी जग्गा पोखरी समेत निजीकरणको नाउँमा कौडीको मोलमा व्यक्ति वा विदेशीलाई समेत बिक्री गर्नु र करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएर नेपाललाई उजाड भूमि बनाउनु देशघात जस्तै हुने भएकोले यससँग सम्बन्धित मन्त्रीहरूलाई जवाफदेही बनाउनु जरुरी छ। जर्मनीका हिटलर र इटालीका मुसोलिनीले राष्ट्रिय समाजवादको नारा दिएर संसारलाई दोस्रो विश्वयुद्धमा ढकेलेका थिए र त्यसपछि संसार विनाश सुरु भयो संसारमा। अहिले नेपालमा समाजवादको नारा दिएर सरकारी सम्पत्ति व्यक्ति र विदेशीलाई बेचेर देशको अर्थतन्त्र परनिर्भर बनाउनेहरूलाई जवाफदेही बनाउनु जरुरी छ। बीपी र पुष्पलालले भारतीय पुँजीको सेवा गरेको राणा शासन विरुद्ध जनआन्दोलन उठाउनु भएको, उहाँका शिष्यहरूको सरकारहरूले निजीकरण र उदारीकरणको नाममा विदेशी पुँजीको सेवा गर्नु देशघात जस्तै हो। विश्वविद्यालयहरू बढाउँदै लानुपर्नेमा सरकारले एमआरपी छाप्ने बढाएर करोडौँ युवालाई वैदेशिक रोजगारीमा पढाउने, यहाँ पढाउनु पनि पर्दैन, खुवाउनु पनि पर्दैन, यही हो सरकारको बुद्धि। जनता पाल्नु पर्दैन सरकारले, एमआरपी छापेर विदेश पठाउने हो।
यो काम गर्न पाइन्छ? यो त देशद्रोही सरकारले मात्र गर्छ। अर्थमन्त्रीहरू, मन्त्रीहरू को को हुन्? 27 खर्ब ऋण बोकाएर जनतालाई महल ठड्याउने, बङ्गलामा बस्ने, गाडी चढ्ने, घिउ र भात खाने को को हुन्? छानबिन हुनुपर्छ।
सम्माननीय सभामुख महोदय, सरकारले कुरा त राम्रो गर्छ, यो विधेयकको शीर्षक पनि सुशासन छ। कस्तो कर्णप्रिय कुरा। अब कुरा आधा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? सरकारमै भएका सांसदहरूले, यही सरकारलाई मतदान गरेका मतदाताहरूले पत्याउनुहुन्छ? छातीमा हात राखेर भनौँ त, तपाईहरूलाई अब कार्तिक थियो, मङ्सिर थियो, पुस थियो, त्यत्रो 3-3 महिना 4-4 महिना तपाईहरूले संसदको बैठक बोलाउन सक्नुहुन्थ्यो। प्रतिपक्षले यति चाँडै किन संसद बोलाएको भनेर तपाईहरूले यहाँ छेकबार त गर्नु थिएन। त्यसो हुनाले अब कुरा धेरै बुझिसकिएछ। सुशासन त तपाईहरूले दिनै सक्नुहुन्न, किनभने तपाईहरू फसिसक्नु भएको छ। तपाईहरूका नीति कस्ता छन्, घोषणापत्रमा के के लेख्नु भएको छ, जनतालाई भाषण गर्दा के के भन्नुहुन्छ तपाईहरूले, मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु। त्यसो भएको हुनाले यो जुन शीर्षक छ, तपाईहरूले जुन सुशासन दिने भन्ने कुरा छ, तपाईहरूलाई यो 7-7 महिनासम्म तपाईहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। तपाईहरूले बुझाउन सक्ने सम्पत्ति के हो, कति छ र तपाईहरूलाई यस्तो बाधा परेछ? तपाईहरूको मर्का मैले बुझ्छु। अब तपाईहरूसित म चाहिँ धेरै लामो समयदेखि सँगै राजनीति गरेको छु, चाहे संसदमा होस् चाहे आन्दोलनमा होस्। ल भन्नुहोस्, तपाईहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईहरूको हैसियत के छ, तपाईहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु, मै छु नि उदाहरण। तपाईँहरूले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईहरू फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। तपाईहरू फसेकै कारणले हामीले त्यति गरेर ल्याएको चाहिँ गणतन्त्र बौद्ध चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन। किन हो भन्नुहोस् त? त्यो कुनै विदेशीय कारणले हो? लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीका कारणले हो? होइन नि। हिजो पनि हामीले कुरा गऱ्यौँ, अस्ति पनि कुरा गऱ्यौँ। त्यसो हुनाले हाम्रा चाहिँ सिद्धान्त के हुन्, हाम्रो चाहिँ कार्यक्रम के हो, हामीले घोषणापत्रमा के लेखेका छौँ, त्यसअनुसार हामीले देश चलायौँ कि चलाएनौँ, हामी त्यो आचरणमा कायम भए कि भएनौँ, सुशासन भनेको के हो? अनि नेपाललाई छोडेर विदेशमा गएर त्यहाँ सम्पत्ति कमाएर हुनी खानी भइसकेपछि नेपालको नागरिकता पनि छोडेर प्रवासी भएर फेरि उताको त रङरोमन भइहाल्यो। अब नेपालमा फाइदा उठाउन आउनेहरूलाई तपाईहरूले के नीति अपनाउनु भएको छ? उनीहरूलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार त हामीले दिएकै छौँ नि। अनि तपाईहरूले यो विधेयकमा ल्याउनु खोजेको के हो? गैर आवासीय नेपालीहरूलाई तपाईहरूले दिन खोजेको अधिकार के हो? हाम्रा नेपालीहरू जहाँ जहाँ छन् संसारमा छरिएर रहेका, तिनलाई त्यो सुविधा छ? त्यस कारणले मैले यहाँहरूलाई के सुझाव दिन्छु अझै पनि भने, यदि लोकतन्त्र खतम हुन्छ, गणतन्त्र खतम हुन्छ भने लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीका कारणले होइन, हाम्रो आचरण, हाम्रै चरित्र, हाम्रो बोली। 7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ, ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? त्यस कारणले समय छ, हामी सचिनुपर्छ। यदि हामी सचिएनौँ भने संसारले देख्ने छ, नेपाली जनता छ, देख्ने छन् कि हामी चाहिँ सकिने स्थिति आउँछ। त्यस कारणले मैले यो तपाईँहरूलाई घोचपेच गर्न भने होइन, हामी सबैले चाहिँ आर्जेको चाहिँ प्रणालीलाई हाम्रै कारणले खतम भयो भने के हुन्छ?
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय चित्रबहादुर केसीलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, अब निजीकरण सम्बन्धी पहिलो संशोधन विधेयक सरकारले प्रस्तुत गरेको छ। यो विधेयकको विरोधमा हाम्रो पार्टी पनि सामेल भएको हुनाले त्यसको विरोधको लागि म यहाँ उपस्थित भएको छु। हामी सबैलाई थाहा छ नि, नेपालमा 2038 सालभन्दा पहिले निरङ्कुश पञ्चायती व्यवस्था थियो। नेपाली जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार थिएन। मुलुकमा के थियो? भिरकुटी कागज कारखाना थियो, छाला जुत्ता कारखाना थियो, गलैँचा कारखानाहरू थिए। ती सामान ती ठाउँमा नेपाली जनताले रोजगारी पाएथे। सरकारले साझा यातायात चलाएको थियो। जापानबाट एकचोटि 60वटा कि कति जग्गामा चाहिँ साधन ल्याएको थिए, बसहरू। नेपाली जनताको ती बसहरू यद्यपि जापानबाट ल्याए पनि त्यसमा असाध्यै ठुलो भर पर्दथ्यो। अब अहिले चाहिँ पञ्चायतका शासकहरूले बहुदल आएपछि हो निजीकरण गराएको भनेर आरोप लाउँछन्। मलाई के थाहा छ भने पञ्चायती शासकहरू छँदै विशेष गरेर चाहिँ विदेशीहरूले टक्कै भन्दा अमेरिका बेलायतले चाहिँ के प्रस्ताव यहाँका शासकहरूलाई लादे भने सरकारले शिक्षाको जिम्मा लिने हो, सरकारले स्वास्थ्यको जिम्मा लिने हो, सरकारले रोजगारीको जिम्मा लिने हो, सरकारले त जनतामा शासन पो गर्ने हो त। त्यो चाहिँ आर्थिक चाहिँ त्यो आय योजना साम्राज्यवादी देशहरूले यहाँका शासकहरूमाथि थोपरे। कुरा त कुरा गरौँ भने चित्त फाट्ने। हामी त चाहिँ हामीले त देखिरहेका छौँ नि। त्यसो हुनाले जब निजीकरणको चाहिँ कार्यक्रम विशेष गरेर शक्ति राष्ट्रहरूले यहाँ हामीलाई बोकाए, त्यो दिनदेखि यो देश ओह्रालो लाग्यो। ल भन्नुहोस्, अब अहिले पनि सरकारी संस्थानहरूमा जानु, त्यहाँ त्यो ठाउँको के हालत छ, निजी ठाउँमा जानु, त्यहाँ के छ त्यहाँ गतिविधि। निजीकरणको परिणाम यही हो। हामीले 72 सालको संविधानमा के लेखेका छौँ? नेपाल समाजवाद उन्मुख। हामीले राजनीति गर्छौँ, सम्पत्ति आर्जन गर्छौँ जुनसुकै हत्कण्डा अपनाएर पनि, त्यो हाम्रो निजी हुने, हाम्रा छोराछोरीलाई बन्दोबस्त गर्नुपर्ने त्यो सम्पत्ति। अनि संविधानमा लेखेको चाहिँ समाजवाद हुनु यस्तो हुन्छ। त्यसो हुनाले यो निजीकरणको कारणले म अहिले मङ्सिरमा चाहिँ भैरवातिर थिएँ सभामुख महोदय, त्यो चाहिँ गैँडाकोटमा जब त्यहाँ चाहिँ कागज कारखाना थियो, पश्चिमाञ्चलको तपाईँ चाहिँ पराल जति सबै ट्रकका ट्रक त्यो कागज बनाउनको लागि चाहिँ हेटौँडा त्यहाँ चाहिँ गैँडाकोट के अरे नारायणघाट आउँथ्यो त्यो पराल जति। पश्चिमका जनताले चाहिँ कैयौँ भिर पाखा पखेरबाट चाहिँ खर काट्दै त्यो खर बेच्थे, दसौँ हजार मान्छेले त्यहाँ काम गर्थे। हामीले देखेका छौँ नि त्यहाँ गैँडाकोटमा के थियो त्यो। त्यसलाई त अब तपाईँ चाहिँ अब यहाँका शासकहरूले के भन्यो भने हामीले त्यसलाई चाहिँ सञ्चालन गर्न सक्दैनौँ, त्यहाँ भ्रष्टाचार भयो, त्यस हुनाले व्यक्तिलाई दिने। आज शिक्षण संस्थाहरू व्यक्तिलाई दिएर हामीले आज चाहिँ लाखौँ लाख हाम्रा छोराछोरी कहाँ पठाएका छौँ। त्यसो कारणले यो निजीकरण विशुद्ध पुँजीवादी साम्राज्यवादी आर्थिक योजना हो। त्यस कारणले हामीले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनौँ। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो कार्यक्रम चाहिँ साम्राज्यवादीहरूको पुँजीवादीहरूको कार्यक्रम बोकेर हिँड्ने कुरा गर्ने समाजवादको। त्यस कारणले यो जुन विधेयक छ यो विधेयक राष्ट्रघाती हो। छातीमा हात राखेर भन्नुहोस्, यो विधेयकले तपाईँ चाहिँ नेपाली जनताको नेपाल राष्ट्रको प्रगति गर्दैन। त्यस कारणले यो फिर्ता लिनुपर्छ। यस्तो विधेयकले वास्तवमा चाहिँ निजी व्यापारीहरू, विदेशी ठेकदारहरू, तस्करहरूलाई पोसेर उनीहरूबाट चन्दा लिएर हाम्रा कार्यकर्ता।
गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय छिरिङ लामु लामा तामाङलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय माधव सापकोटा। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय माधव सापकोटालाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय चित्रबहादुर केसी।
सम्मान्य सभामुख महोदय, अध्यादेश आएदेखि नै यस सम्बन्धमा हामीले आफ्ना दृष्टिकोणहरू स्पष्ट रूपमा राख्दै आएका छौँ। अहिले हामी प्रतिस्थापन विधेयकका माथि छलफलमा भाग लिइरहेका छौँ र यो अध्यादेश र प्रतिस्थापन विधेयकमा सँगै अहिले संसदमा मात्रै होइन, संसद बाहिर पनि अध्यादेशका बारेमा विहङ्गम तरिकाले बहस चलिराखेको छ। सरकारले हामी प्रतिपक्षले त आग्रह राखेर विरोध गऱ्यौँ, टिप्पणी गऱ्यौँ, सुझावहरू दियौँ, हामीलाई आग्रह देख्छ, सायद मन्त्रीज्यूहरूले त्यही मात्रै देख्नुहुन्छ। हामी बाहेक बाहिर नागरिक समाज छ, सचेत नागरिकहरू छन्, उहाँहरूले पनि लेख मार्फत, ट्विट मार्फत, विभिन्न क्षेत्र मार्फत यसका बारेमा टिप्पणीहरू सुझाउनु भएको छ। मैले के अपेक्षा गरेको थिएँ भने कमसेकम हामीका प्रति आग्रह देखे पनि नेपाल सरकारले नागरिक समाज, प्रबुद्ध व्यक्तित्व र सबैका कुराहरू सुनेर अध्यादेशलाई केही भए पनि परिमार्जन गर्छ कि भनेर हेरेको। मेरो हातमा दुईटै अध्यादेश पनि छ, प्रतिस्थापन विधेयक पनि छ। यसले रस्सो, फुलस्टप, कमा केही पनि परिवर्तन गरेन, त्यसकारण यसलाई विरोध गर्नु परेको हो सैद्धान्तिक रूपमा। त्यति मात्रै कुरा होइन, मूलत मैले विरोध गर्नुपर्नेको कारण पाँचवटा। एउटा, विधेयकमा जनसरोकार र पारदर्शिताको अभाव छ, राष्ट्रिय सम्पत्तिको सुरक्षासँग सम्बन्धित चिन्ता पैदा गर्दछ, न्यायोचित मूल्याङ्कनको सुनिश्चितता यसले दिन सकेको छैन। श्रमिक तथा कर्मचारीहरूको सुरक्षाका बारेमा केही पनि बोलेको छैन र वैकल्पिक रणनीतिका बारेमा यसले फिटिक्कै हेर्ने कोसिस समेत गरेको छैन। यसो भएको हुनाले म सम्मानित सदनलाई सम्माननीय सभामुख मार्फत के अपिल गर्न चाहन्छु भने यसलाई हामीले विरोध गरौँ र अस्वीकृत गरौँ। र म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई र माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई पनि यो विधेयकलाई फिर्ता लिनका निमित्त सम्मानित सदनमा अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। किन पनि भने यो कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री हुनुहुन्छ, कम्युनिस्ट पार्टीकै नेता उपप्रधान तथा अर्थमन्त्री हुनुहुन्छ, उहाँहरूले प्रस्तुत गर्नुभएको छ। हामी कम्युनिस्टहरू समाजवादमा विश्वास गर्दछौँ। समाजवादमा विश्वास गर्ने भनेको खास गरिकन लोक कल्याणकारी राज्यको परिकल्पना गरिन्छ। यो त सिधै पुँजीवादी दृष्टिकोणमा र उदारीकरणमा विश्वास राख्ने दृष्टिकोण, चिन्तन प्रवृत्ति हाबी भयो। त्यसैले समाजवादमा पनि हामीले अहिले चर्चा गरिराखेको कुरा के हो भने सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरिनुपर्दछ। सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरिएन भने त्यो समाजवाद पूर्ण हुन सक्दैन या त्यो उन्नत प्रकारको र अगाडि जाने वैज्ञानिक समाजवाद हुन सक्दैन। हामी त्यो भनेका छौँ। तर यहाँ त के देखिन्छ भने हजारौँ त्यो उद्योगहरूमा कार्यरत रहेका श्रमिक मजदुरहरूको बारेमा के गर्ने, केही कुरा बोल्दै नबोल्ने, ती मजदुरहरूलाई अलपत्र पार्ने, तिनको श्रम ऐनका बारेमा चाहिँ कुनै पनि हिसाब किताब नगर्ने, सोझै निजीकरण गर्ने मात्रै कुरा गर्छ यो ऐनले। यसरी हेर्दा यसले के देखिन्छ भने सामाजिक अन्याय जबरजस्त रूपमा थुपर्नेतिर देखिन्छ। त्यसैले म फेरि पनि के कुरा भन्न चाहन्छु भने लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप संस्थानहरूको जन्म गराइएको हो। त्यो किन पनि भने राज्य भनेको नागरिकहरूको, जनताहरूको अभिभावक हो। उसले जनताको संरक्षकत्व गर्नुपर्छ, अभिभावकत्व दिनुपर्छ। यो ऐनले या यो अध्यादेशले मार्फत ल्याइएको चाहिँ प्रतिस्थापन विधेयकले त्यो कुरालाई सुनिश्चित गर्दैन। त्यसो भएको हुनाले समग्र श्रमिकहरूको, नागरिकहरूको चाहिँ हक हितलाई यसले ठिक ढङ्गले प्रतिनिधित्व गर्न सक्दैन र आवरणमा यसलाई सरकारी सम्पत्तिको व्यवस्थापन भन्ने एउटा मिठो भाषा प्रयोग गरिएको छ। अन्तर्यमा यो फेरि अन्तत निजीकरण गर्ने हो। र यसमा डरलाग्दो कुरा के छ भने निजीकरण भने नाफा हुने, राम्रो राम्रा हुने, बिचौलियालाई पोस्ने प्रकारका जति मात्रै भोलि निजीकरण हुन्छन्। रुग्ण जति रुग्ण भएर अब हामीले हेरेका छौँ यसभन्दा अगाडि पनि जग्गा बेचेर समेत खान पछाडि नपर्ने भन्दा यसरी हेर्दा यो चाहिँ समग्रतामा यो प्रतिगामी छ, पश्चगामी छ र यसले समग्र लोक कल्याणकारी राज्य र समाजवादतिर उन्मुख हुने गरिकन यसले धरातल निर्माण गर्दैन। यसकारण यसको विरोध गर्नु परेको छ र सम्मानित सदनलाई फेरि अनुरोध गर्न चाहन्छु। खास गरिकन उद्योगहरू या संस्थानहरूका बारेमा चाहिँ निजीकरणमा जानुभन्दा अगाडि यसभन्दा पूर्वका के अनुभवहरू छन् त्यसको अध्ययन गर्ने, खोज गर्ने र त्यसका आधारमा अगाडि जानुपर्ने हो। र यसमा के गरिनु पर्थ्यो भने PPP को मोडालिटी अथवा पब्लिक प्राइभेट पार्टनरसिपका बारेमा, सहकारी मोडेलका बारेमा, सामुदायिक लगानीका बारेमा यस्ता वैकल्पिक प्रकारका चाहिँ जे उपायहरू हो यसका बारेमा केही पनि हेरिएको छैन। त्यसैले यसरी हेर्दाखेरि यो चाहिँ लोक कल्याणकारी राज्यको खिलाफमा छ र यसले समाजवादलाई ठाडै जिस्काएको छ, खिसी गरेको छ र श्रमिकहरूको चाहिँ श्रमिक ऐन र हक अधिकारका बारेमा ठाडो हमला गरेको छ। यसकारण यसलाई विरोध गर्नु परेको छ। म फेरि भन्न चाहन्छु, सरकार यदि समाजवादको आधार तयार पार्ने कुरामा इमान्दार हो भने यो विधेयक।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय छिरिङ लामु लामा तामाङ।
सभामुख महोदय, निजीकरण ऐन 2050 लाई संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना राख्न चाहन्छु। सरकारले नियमन मात्र गर्ने, उद्योग व्यापार गर्न नहुने मत राखी सरकारी उद्योग व्यापार व्यक्ति र विदेशीलाई बेच्ने, सरकारी जग्गा, जङ्गल, पोखरी व्यक्ति विदेशीलाई बहालको नाममा लुट्न दिनेहरू देशभक्त हुने छैनन्, देशद्रोही र जनद्रोही जस्तै हुन्। सरकारी संस्थान व्यवस्थापन गर्ने यो विधेयकमा उल्लेख छ, तर यसको नाम निजीकरण विधेयक। सरकारी संस्थान सम्पत्ति व्यवस्थापन गर्ने विधेयकको नाम निजीकरण विधेयक हुन्छ। त्यसभित्र घुसाउँदैमा कोही पत्याउँछ? कसैले बिखलाई अमृत हो भन्दैमा जनताले विश्वास गर्छ? के सिंहदरबारले बिखलाई अमृत हो भन्दैमा जनताले विश्वास गर्नुपर्ने?
यो त निजीकरण ऐन हो, यसमा सरकारी सम्पत्ति व्यवस्थापन भनेर उल्लेख गर्नु त जनतालाई धोका दिनु हो। यस्तो गर्नु हुँदैन सरकारले। चुनावमा समाजवादको नारा दिई सरकारमा पुगेकाहरूले सार्वजनिक संस्थान र सरकारी जग्गा पोखरी समेत निजीकरणको नाउँमा कौडीको मोलमा व्यक्ति वा विदेशीलाई समेत बिक्री गर्नु र करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएर नेपाललाई उजाड भूमि बनाउनु देशघात जस्तै हुने भएकोले यससँग सम्बन्धित मन्त्रीहरूलाई जवाफदेही बनाउनु जरुरी छ। जर्मनीका हिटलर र इटालीका मुसोलिनीले राष्ट्रिय समाजवादको नारा दिएर संसारलाई दोस्रो विश्वयुद्धमा ढकेलेका थिए र त्यसपछि संसार विनाश सुरु भयो संसारमा। अहिले नेपालमा समाजवादको नारा दिएर सरकारी सम्पत्ति व्यक्ति र विदेशीलाई बेचेर देशको अर्थतन्त्र परनिर्भर बनाउनेहरूलाई जवाफदेही बनाउनु जरुरी छ। बीपी र पुष्पलालले भारतीय पुँजीको सेवा गरेको राणा शासन विरुद्ध जनआन्दोलन उठाउनु भएको, उहाँका शिष्यहरूको सरकारहरूले निजीकरण र उदारीकरणको नाममा विदेशी पुँजीको सेवा गर्नु देशघात जस्तै हो। निजीकरणसँगै विश्वमा प्रदूषण बढेको र पर्यावरणीय असन्तुलनसँगै मानव जीवन समेत खतरा परेको हुनाले मन्त्रीहरूलाई यसमा जवाफदेही बनाउनुपर्छ। के बुद्धिले यो प्रदूषण बढाउने काम गर्नुभयो सारा निजीकरण गरेर? निजीकरणसँगै साँधे जस्तै पस्ने विदेशी पुँजीले नेपाललाई पनि नौ उपनिवेश बनाउनेतर्फ मन्त्रीहरूलाई सचेत बनाउनै पर्छ। जनताप्रति विश्वासघात नगर्नु भनेर हामीले खबरदारी गर्नै पर्छ। विश्वविद्यालयहरू बढाउँदै लानुपर्नेमा सरकारले एमआरपी छाप्ने बढाएर करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाउने, यहाँ पढाउनु पनि पर्दैन, खुवाउनु पनि पर्दैन, यही हो सरकारको बुद्धि। जनता पाल्नु पर्दैन सरकारले, एमआरपी छापेर विदेश पठाउने हो, यो काम गर्न पाइन्छ? यो त देशद्रोही सरकारले मात्र गर्छ। र त्यसपछि 33 लाख दलाललाई बुझाएका युवा 15 पटक उडानमा फनफनी घुमेर 26 महिनामा नेपाल आइपुगे। दलाल को को हुन्? मन्त्रीसँग कनेक्सन छ कि छैन? सरकार के गर्दैछ? घटना फागुन 27 मा बाहिर आएको हो। 1 करोडसम्म बुझाएर अमेरिका पुगेका 9 नेपाली एक वर्षमा नै फर्काइए। घटना फागुन 21 मा सार्वजनिक हो। अमेरिका र न्युजिल्यान्ड पठाइदिने प्रलोभनमा 1.25 करोड ठगी नक्कली भिसा समेत दियो। के ठगले चलाएको हो सरकार? नक्कली भिसा दिने के कसरी पाए त्यो भिसा नक्कली? त्यसकारण युवा जति विदेश पठाउने, भएको उद्योग धन्दा विदेशीलाई बेच्ने अनि सिंहदरबार कब्जा गरेर बस्ने, यही हो सरकारको बुद्धि। र त्यसपछि सरकारी संस्थान कौडीको मोलमा व्यक्ति र विदेशीलाई बिक्री गराउन टिप्पणी उठाउने कर्मचारीहरू को को हुन्? 48 सालमा देखि नै नेपाल मजदुर किसान पार्टीले संसदमा कर्मचारी प्रशासनमा स्पोइल सिस्टम लागू गर्नुपर्ने विषय उठाउँदै आएको छ। स्पोइल सिस्टम लागू गरी मन्त्री र सचिवको कार्य स्पोइल सिस्टम लागू नगरिकन मन्त्री र सचिवको कार्य सम्पादन सम्झौतामा ल्याइयो। यही गलत भयो। बिरालोलाई दुध साँची भयो। अनि मन्त्रीज्यू हामी सम्झौता गरौँ रे, मन्त्रीज्यू त्यसैमा फस्ने, के काम गरेको 48 सालदेखि खोइ भनेर प्रश्न उठाउनु पर्दैन मन्त्रीले। के झन्डावाल गाडी पाएको छ भनेर आनन्दले घिउ र भात खाने, 27 खर्ब रुपियाँ नेपालीलाई ऋण बोकाएर अनि महल ठड्याउने, यही हो मन्त्रीको बुद्धि। देश कहाँ पुग्यो आज? 27 खर्ब ऋण। त्यसकारण अर्थमन्त्रीहरू, मन्त्रीहरू को को हुन्? 27 खर्ब ऋण बोकाएर जनतालाई महल ठड्याउने, बङ्गलामा बस्ने, गाडी चढ्ने, घिउ र भात खाने को को हुन्? छानबिन हुनुपर्छ।